Everyone, welcome back to my channel. In today's video I'm going to do this blue smoky eye makeup tutorial, and if you are seeing this face for the first time, then please do subscribe to my channel and don't forget to press the bell button to get notified every time I upload a new video. And if you want to see how I created this look, then stay tuned and keep on watching. Okay, now let's start with the makeup tutorial. And first thing I'm going to do is fill in my brows, and to fill in my brows I'm going to use this Anastasia Deep Brow Pomade in shade medium brown.
यो पोमेड चाहिँ महँगो छ बट एकदमै राम्रो छ है। हजुरहरूलाई इन्भेस्ट गरेर कुनै ब्राउ पोमेड किन्नु मन छ भने चाहिँ यही किन्दा हुन्छ। अनि अलि अफोर्डेबल रेन्जमा चाहिएको छ भने चाहिँ एलेगोलको पनि राम्रै छ है, त्यो युज गर्दा पनि हुन्छ।
ब्राउज फिल भइसकेपछि चाहिँ म यो एले गर्लको कन्सिलर लिएर त्यसलाई क्लिन गर्छु है।
कन्सिलर लिएर यो आइब्राउज क्लिन गर्यो भने चाहिँ हाम्रो मिस्टेक्सहरू पनि हाइड हुन्छ अनि अर्को कुरा चाहिँ हाम्रो आइब्राउज चाहिँ अलिक डिफाइन देखिन्छ है। यसरी कन्सिलर लगाएर आइब्राउज क्लिन गरिसकेपछि चाहिँ हातैले ब्लेन्ड गरे पनि हुन्छ, ब्रसले गरे पनि हुन्छ त्यो कन्सिलरलाई ब्लेन्ड, तर हातले गर्दा चाहिँ अझै राम्रोसँग ब्लेन्ड हुन्छ है।
आजको ट्युटोरियल चाहिँ ब्लू स्मोकी I हो, त्यही भएर चाहिँ हेभी हुन्छ, ग्लिटर्सहरू लगा हुन्छ अनि खस्छ अनि बेस बिग्रिन्छ। त्यही भएर फर्स्टमा चाहिँ आइज गर्छु अनि त्यसपछि बल्ल बेस गर्छु। अनि आई स्याडो केही पनि लगाउनुभन्दा अगाडि चाहिँ आइजलाई प्राइम गर्नुपर्छ। अनि प्राइम गर्नको लागि चाहिँ म यही अघिकै एले गर्लकै कन्सिलर युज गर्छु। अब यो कन्सिलरलाई ब्लेन्ड गर्न चाहिँ यस्तो ब्रस लिएर ब्लेन्ड गर्छु है। अब कन्सिलर लगाइसकेपछि यसलाई सेट गर्नुपर्छ। अनि सेट गर्नको लागि चाहिँ म यो मिलानीको आइस्याडो प्यालेटबाट यो कलर लिएर सेट गर्छु है। Now I'm gonna use this color as a transitional shade. अनि यही कलर चाहिँ म मेरो यो क्रिजभन्दा हल्का माथि सबै लगाउँछु है।
ट्रान्जिसनल सेड चाहिँ जहिले पनि लाइट हुनुपर्छ है, हाम्रो स्किन टोनसँग म्याच हुने भए पनि हुन्छ अथवा अलिकति स्किन टोनबाट अलिकति डार्क लगाउँदा हुन्छ, तर धेरै डार्क हुनु हुँदैन है।
अनि जुन पनि आई स्याडोको की चाहिँ ब्लेन्डिङै हो है, राम्रोसँग ब्लेन्ड गर्नुपर्छ। अनि ब्लेन्ड गर्दाखेरि चाहिँ यसरी सर्कुलर मोसनमा गर्दा पनि हुन्छ ओर यसरी ब्याक एन्ड फोर्थ मोसनमा गर्दा पनि हुन्छ है, यसरी अगाडि पछाडि। फर्स्ट कलर ब्लेन्ड भइसकेपछि अब म सेकेन्ड कलर लगाउँछु। अनि त्यसको लागि चाहिँ अघि नैको भन्दा सानो ब्लेन्डिङ ब्रस है यस्तो। अनि यो सेड लगाउँछु है।
सेकेन्ड सेड चाहिँ ट्रान्जिसनल सेडभन्दा अलिकति डार्कर हुनुपर्छ अनि त्यो चाहिँ क्रिज लाइनमा लगाउने हो। त्यो क्रिज लाइनमा लगाउनको कारणले गर्दाखेरि चाहिँ हाम्रो क्रिज चाहिँ अलिक डिफाइन देखिन्छ।
अब यो कलर पनि ब्लेन्ड भइसकेपछि चाहिँ ग्लिटर लगाउँछु। यो ग्लिटर ब्लू कलरको ग्लिटर हो। अनि ग्लिटरहरू लगाउँदाखेरि के जहिले पनि अब ग्लिटर ग्लु सिधै ग्लिटर ग्लु लगाएर लगाउँदा पनि हुन्छ, अथवा यो ब्ल्याक कलरको जेल लाइनर हुन्छ नि, जेल लाइनर लगाएर अनि लगाउँदाखेरि चाहिँ अलि अझै राम्रोसँग देखिन्छ क्या। त्यही भएर म यो एल्फको जेल लाइनर लगाउँछु फर्स्टमा एज अ बेस।
यो जेल लाइनर चाहिँ म एउटा फ्ल्याट ब्रस लिएर मेरो क्रिजभन्दा ठ्याक्क हल्का तलसम्म लगाउँछु है, नभए भने फेरि आँखा खोल्दाखेरि चाहिँ सबै त्यो माथि लाग्छ अनि स्मज हुन्छ क्या।
यो जेल लाइनर लगाइसकेपछि चाहिँ यस्तो यो पेन्सिल ब्रस लिएर मलाई ब्लेन्ड गर्छु है। यो चाहिँ सुकिहाल्छ, त्यही भएर सुरुमा छिटो ब्लेन्ड गर्नुपर्छ। अब चाहिँ म यो ग्लिटर स्टिक गर्छु।
यो ग्लिटर चाहिँ एकदम सस्तो खालको ग्लिटर हो है, जम्मा 150 पऱ्यो होला। मैले सोचेको थिइनँ यस्तो मजाको पिगमेन्ट दिन्छ भनेर, बट राम्रो रहेछ एकदमै यो।
अब यो ग्लिटर लगाइसकेपछि चाहिँ हेर्नु न यहाँ कति धेरै एक्सेसहरू खसेको छ। अघि नै फाउन्डेसन फर्स्टमा लगाए चाहिँ खत्तम हुन्छ। अब वेट टिस्यु लिएर म यो सबै मेट्छु है। अब चाहिँ म आइलाइनर लगाउँछु। अनि आइलाइनरको लागि चाहिँ म आज एसेन्सको यो लिक्विड इङ्क आइलाइनर लगाउँछु।
आइलाइनर चाहिँ म आज विङ लाइनर बनाउँदिनँ, त्यही भएर नर्मल सिधा लाइन मात्रै ड्र गर्छु है।
माथिको आइस्याडो चाहिँ कम्प्लिट भयो। अब तलको गर्नको लागि चाहिँ पहिला बेस कम्प्लिट गरौँ अनि त्यसपछि बल्ल तल गर्ने है। फाउन्डेसन लगाउनुभन्दा अगाडि चाहिँ हामीले हाम्रो फेसलाई मोइस्चराइज गर्नुपर्छ। अनि त्यसको लागि चाहिँ म आज यो डर्मा मोइस्टको मोइस्चराइजिङ लोसन भन्ने मोइस्चराइजर लगाउँदैछु। यो मोइस्चराइजर चाहिँ वान अफ the best अनि अफोर्डेबल मोइस्चराइजर हो ड्राई स्किन टाइपको लागि चाहिँ है। मोइस्चराइजर पछि चाहिँ म मेरो फेसमा अब प्राइमर लगाउँछु। अनि प्राइमरको लागि चाहिँ आज म यो एलेगलको Pro Prep High Definition Smoothing Face Primer लगाउँदैछु। यो चाहिँ म मेरो टी जोन एरियामा लगाउँछु, यसमा, यहाँ अनि यतिमा।
प्राइमर लगाउन चाहिँ एकदमै जरुरी छ है। प्राइमर लगायो भने चाहिँ हामीले जति पनि फाउन्डेसन अनि अरू प्रडक्टहरू लगाउँछौँ नि त्यो चाहिँ मजाले फेसमा स्टिक हुन्छ क्या।
प्राइमर लगाइसकेपछि पनि यसलाई अब एकछिन फेसमै स्टिक हुन दिउँ है, अनि त्यसपछि बल्ल फाउन्डेसन लगाउने। प्राइमर पनि भयो। अनि यसपछि चाहिँ म फाउन्डेसन लगाउँछु। फाउन्डेसन चाहिँ आज म म्याकको स्टुडियो फिक्स फ्लुइड फाउन्डेसन लगाउँछु। यसमा मेरो सेड हो NC35 है। यो फाउन्डेसन राम्रो छ, बट यसको ड्रब्याक के हो भने यसमा पम्प छैन अनि यस्तो खनाउँदाखेरि वात्तै आउँछ क्या, त्यही भएर चाहिँ म यस्तो मिक्सिङ प्लेटमा निकाल्छु है फाउन्डेसन। पेन्ट जस्तै गनाउँछ यार यो फाउन्डेसन। यसलाई ब्लेन्ड गर्नलाई चाहिँ यो रियल टेक्निकको स्पन्ज लिएर म ब्लेन्ड गर्छु। यो चाहिँ ड्याम्प छ है। घाँटी पनि बिर्सिनु हुँदैन है, फेरि फेस र घाँटीको बेग्ला बेग्लै कलर हुन्छ है। फाउन्डेसन ब्लेन्ड भइसकेपछि चाहिँ म कन्सिलर लगाउँछु। अनि कन्सिलरको लागि चाहिँ म यो निक्सको HD studio photogenic studio concealer लगाउँछु है। मेरो सेड हो यसमा CW 06.3। अनि यसलाई ब्लेन्ड पनि म यही स्पन्जले गर्छु है। कन्सिलरलाई सेट गर्नलाई चाहिँ म यो रिमेलको पाउडर लिएर सेट गर्छु है। कन्सिलर सेट भइसकेपछि चाहिँ म मेरो फेसमा कन्टोरिङ गर्छु। अनि कन्टोर गर्नको लागि चाहिँ म यो एलेगलकै कन्सिलर, यसको सेड हो ब्युटिफुल ब्रन्ज है, यही लिएर कन्टोर गर्छु है। अब कन्टोरिङ पनि ब्लेन्ड भइसकेपछि चाहिँ म मेरो फेसमा बेक गर्छु। अनि बेक गर्नको लागि चाहिँ म यो अर्स्पनको लुज पाउडर युज गर्छु। अब एकछिन चाहिँ यो पाउडरलाई बेक हुन छोडिदिन्छु। अनि त्यति बेरसम्म चाहिँ I complete गरौँ है। फर्स्टमा चाहिँ अब अघि आइस्याडो भइसक्यो, अब आइल्यासेसलाई कर्ल गरेर मस्कारा लगाउँछु। मस्कारा चाहिँ म मेबेलिनको ल्यास सेन्सेसनल मस्कारा लगाउँछु। अब वाटर लाइनमा आइलाइनर लगाउनको लागि चाहिँ म यो LA18को आइलाइनर लगाउँछु।
यो चाहिँ मेरो बेस्ट आइलाइनर भन्यो भने हुन्छ, जुन बेला पनि म यही युज गर्छु, एकदमै राम्रो छ कि डार्क छ अनि स्मच पनि हुँदैन, राम्रो छ एकदमै। आइलाइनर लगाइसकेपछि चाहिँ वाटर लाइनलाई अझै डार्क स्मोक गर्नको लागि चाहिँ म यो ब्ल्याक कलरको आइस्याडो लिएर लगाउँछु है। यसलाई चाहिँ ब्लेन्ड गर्दिनँ, स्ट्याम्प मात्रै गर्छु है। यो लोवर ल्यासेसमा मस्कारा लगाउनुभन्दा अगाडि चाहिँ यो मेरो एक्सेस पाउडर चाहिँ सबै रिमुभ गर्छु है। ब्ल्याक आइस्याडोलाई पनि हल्का ब्लेन्ड गर्नको लागि चाहिँ म यो फर्स्ट कलर लिएको थिएँ नि हामीले ट्रान्जिसनल सेट गर्नलाई, हो त्यही कलर लिएर ब्लेन्ड गर्छु है। भयो, अब चाहिँ मस्कारा लगाउँछु, त्यही मेबेलिनकै मस्कारा हो है। Now I'm gonna bronze my face. अनि ब्रोन्जरको लागि चाहिँ म यो हुलाको ब्रोन्जर युज गर्छु। ब्रोन्जर पछि चाहिँ म ब्लस लगाउँछु। ब्लसको लागि चाहिँ म यो एल्फको प्यालेटबाट के खुल्दैन त ब्लस लगाउँछु है। यो दुईटा कलर मिक्स गर्छु। यो मात्रै त धेरै पिङ्क छ क्या। अब हाइलाइटर लगाउनुभन्दा अगाडि चाहिँ मेरो यो फेसमा भएको सबै पाउडरलाई मेल्ट गर्छु अनि त्यसको लागि चाहिँ एउटा फेसियल मिस्ट लिएर लगाउँछु है। हाइलाइटरको लागि चाहिँ म यो मेबेलिनको मास्टर क्रोम हाइलाइटर युज गर्छु। यसको सेड हो मोल्टेन गोल्ड है। ब्रिजमा लगाउन चाहिँ हातैले लगाउँछु है। यो हाइलाइटर चाहिँ अफोर्डेबलको रेन्जमा राम्रो छ है एकदमै। ग्लो हेर्नु न। सेम हाइलाइटर लिएर चाहिँ म मेरो इनर कर्नर्स अनि ब्राउ बोनलाई पनि हाइलाइट गर्छु है। फल्स ल्यासेस चाहिँ म अफ क्यामेरा लगाएर I will be back है त। ल्यासेस लगाएर I'm back, हेर्नु न सिधै डिफ्रेन्स। ल्यासेस लगाएपछि अर्कै देख्छ क्या, कम्प्लिट हुन्छ बल्ल I look. अब चाहिँ लिप्समा लागौँ। लिपस्टिकको लागि चाहिँ म यो एनास्ताजियाको लिक्विड लिपस्टिक र यो मिस क्लियरको लिक्विड लिपस्टिकलाई मिक्स गरेर लगाउँछु है। लिप लाइनर चाहिँ एसेन्सको लिप लाइनर हो अनि यसको सेड चाहिँ के हो, डिपली इन्टक्सिकेटेड। यो धेरै डार्क छ नि त, यसलाई लाइट गर्नको लागि चाहिँ अब यो मिस क्लियरको लिपस्टिक लाउँछ है। अब लिपस्टिक भइसकेपछि चाहिँ म मेरो फेसलाई सेट गर्छु अनि सेट गर्नको लागि चाहिँ म यो फेसेस क्यानाडाको सेटिङ स्प्रे लिएर सेट गर्छु है फेस। के डर हो। Thank you for watching this video. हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने चाहिँ प्लिज तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला अनि नेक्स्ट भिडियोमा के हेर्न मन छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। ल, see you in the next video. Bye bye.